यहाँको बारेमा केही बताइदिनु न।
यो चाहिँ नि कागले पत्ता लगाएको महादेव भएर कागेश्वरी महादेव भयो।
नमस्ते, म हुँ निमा लामा। म आज तपाईँहरूलाई कागेश्वरी महादेव मन्दिरको बारेमा केही भन्न गइरहेको छु। यो लगभग चाबेल चोकबाट 14 किलोमिटरमा अवस्थित छ। अनि यसको किंवदन्ती के छ भने गोठालोहरू गाई चराउन जाँदाखेरि गाईबाट चुहेको केही दुधहरू कागले आफ्नो चुच्चोमा राखेर महादेवलाई लगेर चढाएको देखेपछि के रहेछ भनेर गोठालोहरूले हेर्दाखेरि त्यहाँनिर महादेव रहेको पत्ता लागेको हो। सोही कारणले यो महादेवलाई कागेश्वरी महादेव पनि भनिएको र महादेवको नामबाट यो ठाउँको नाम कागेश्वरी मनोहरा नगरपालिका पनि राखिएको हो। स्थानीय जानकारहरूका अनुसार यो महादेवको दाहिने पाटो हो भने गोसाइकुण्डमा रहेको महादेव देब्रे पाटो भनिन्छ। गोसाइकुण्डमा जो कोही श्रद्धालु भक्तजनहरू तीर्थ गरेर आएपछि त्यहाँको जल यहाँ चढाएपछि मात्र भक्ति सिद्ध हुन्छ भन्ने किंवदन्तीमा रहेको छ। काठमाडौँ उपत्यकाको डाँडामा रहेको यो कागेश्वरी महादेव मन्दिर जाने बाटोमा निकै रमणीय दृश्यहरू देख्न पाइन्छ। अनि खेतीयोग्य जमिनहरू, त्यहाँका बस्तीहरू, फराकिला बाटाहरू, एकदम मनमोहक बनाउने दृश्यहरू। झन् माथि डाँडामा पुगेर काठमाडौँ सहर हेर्दा त आहा, मनै छुने, कति हर कति आनन्द आउँछ। सो एकचोटि जानुभएको छैन भने जो कोही पनि जानुपर्ने नै ठाउँ हो। केही जानकारी भने हामी गुरुबाट नै लिनेछौँ। कागेश्वरी महादेव मन्दिरको यस्तो छ बेस। यहाँको बारेमा केही बताइदिनु न।
यो चाहिँ नि कागले पत्ता लगाएको महादेव भएर कागेश्वरी महादेव भयो।
ए ए ए
1719 साल भाद्र शुक्ल अष्टमीको दिन कागले गोठा लिएर गाई चराउन ल्याएको ठाउँबाट कागले चाहिँ नि अदृश्य रूपमा त्यो झरेको दुधलाई चाहिँ नि कागले लिएर आएर यहाँ महादेवलाई छोड्दै उड्दै गयो कागले।
हजुर हजुर।
अनि यहाँ काग किन उड्यो, यहाँ के रहस्य रहेछ भने गोठाले आएर हेरे, हेर्दाखेरि महादेवलाई झारपातले अलि छोपेको रहेछ, उजाड पारे, सफा पारे, धोइ पखाली गरे।
ए यो महादेव चाहिँ?
यो महादेव हो।
अँ अँ
अनि यो उत्पत्ति महादेव हो।
हजुर।
अनि 64 ज्योतिर्लिङ्गमा 30औँ स्थानमा पर्छन्।
हजुर।
मेला भनेको भाद्र शुक्ल अष्टमीमा मेला लाग्छ।
हजुर।
अनि दाहिने अङ्ग यो देब्रे अङ्ग गोसाइकुण्ड भयो।
ए
गोसाइकुण्ड जानेले तीर्थयात्रीले उहाँ गएपछि यहाँ जल चढाउन आउनुपर्छ। फेरि
त्यो ए उहाँ गोसाइकुण्डमा जाने तीर्थयात्रीले त्यो जल
जाने यहाँ जल चढाउन आउनु पर्यो, अनि कागले छोयो, कागले दिशा गरेर अङ्गमा हान्यो भने नराम्रो सङ्केत हो त्यो।
हजुर।
अनि यहाँ भगवान्सँग दर्शन गर्न आउनु पर्यो।
कागले दिशा गर्यो भने आफ्नो जिउमा पर्यो छोयो भने यहाँ आएर दर्शन गर्नु पर्यो, त्यो काटिन्छ।
दिशा गरेर छोयो भने, पोतोयो भने अनि दर्शन काट्ने।
ए ए ए अरू त्यो अनि काग आएर बस्या भन्छ नि।
यहाँ काग आएर बस्यो होइन, कागले चाहिँ नि पत्ता लगाएको महादेव, पत्ता लगाएको महादेव कागेश्वरी भएको।
ए कागले पत्ता लगाएको महादेव भएर कागेश्वरी भन्नुभयो। ए ए अरू केही छ गुरु?
यही भगवान्को नामबाट नगरपालिका बनाएको।
ए भगवान् नामबाट है।
हजुर,
भनेपछि धेरै धेरै समय अगाडि पो रहेछ त।
धेरै समय 1700 400 वर्ष अगाडि।
आमामामामा। हुन्छ गुरु, हुन्छ, धन्यवाद। ए यहाँको किंवदन्ती मैले सर्टकटमा गुरुलाई सोधेँ। अब यहाँको परिवेश यस्तो छ, यहाँ यी झरना छ, चट्ट यो झरना यहाँबाट गएर बर्खामा त निकै ठुलो हुन्छ, तर अहिले चाहिँ यस्तो छ परिवेश, यहाँ यस्तो छ। यहाँबाट यताबाट निस्किन्छ, उताबाट आउने। अनि यो पैदल यात्रीको लागि ढुङ्गा छाप्ने चाहिँ नेपाली सेनाबाट भएको रहेछ। यहाँ कागको मूर्ति यहाँ छ। तल अब के हो यो, तल व्रतबन्ध हो कि विवाह हो, जस भव्य कार्यक्रम हुन्छ।